हेलो एभ्रिवान, म तपाईहरुलाई नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। मार्केट चाहिँ आज 15 अङ्कले चाहिँ घटेको छ र हिजोको जस्तै लगभग सिमिलर क्यान्डलले बनाएको छ। भोल्युम भन्ने चाहिँ कारोबार भन्ने चाहिँ 7.5 अरबको आएको छ र हिजोको तुलनामा केही कारोबारमा चाहिँ घटी चाहिँ देखिन्छ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थियौँ र बजारले चाहिँ एउटा जब यो ट्रेन्ड लाइनको यसले ब्रेकडाउन गर्यो, यो ट्रेन्ड लाइनको ब्रेकडाउन गरेपछि चाहिँ मार्केटले चाहिँ अलिकति सर्ट टर्म मोमेन्टम चाहिँ घुमाएको छ। सर्ट टर्म ट्रेडिङहरू गर्न कि स्टप लसहरू चाहिँ यदि तपाईँहरूको हिट भएको छ भने चाहिँ स्टप लसहरू लगाउनको लागि यो एरियाहरूमा हामीले भनेको थियौँ र अहिले चाहिँ यो एरियाभन्दा अलिकति तल बजार आइसकेको छ। र यो एरियामा जब एउटा मर्निङ स्टार क्यान्डल बनेको थियो, एउटा रिभर्सल क्यान्डल भन्दाखेरि पनि अगाडिको क्यान्डल अलिकति ठुलो भएको भएर यहाँ चाहिँ बजारले चाहिँ केही एक दुई दिन पज लिएर फेरि डाउनै कन्टिन्यू गर्न सक्छ होला भनेर भनेको थियौँ र अहिलेको लागि चाहिँ लगभग त्यस्तो नै गरेको छ। र मेजर स्विङ अस्तिको जुन बजारले बटम लगाउँदाको मेजर स्विङ थियो त्यो भनेको चाहिँ कहाँ छ भन्दाखेरिमा 2580को एरिया छ। यो चाहिँ लगभग नजिक नै आइसकेको छ, जम्मा 40-50 अङ्कको मात्र फरक चाहिँ देखिन्छ मार्केटमा। र यो बजार सरसर्ती हेर्दाखेरिमा तिनवटा मात्र मुभमा चाहिँ बजार बढेको छ। एउटा चाहिँ जुन पावरफुल फल आएको थियो बजारको, एग्रेसिभ फल थियो र यो फलपछि चाहिँ तिनवटा मुभमा मात्र बजार बढेको भएर यो चाहिँ एउटा चाहिँ करेक्टिभ प्याटर्न बजारले बनायो। बजारले चाहिँ अब के गर्न सक्छ भनेर भन्दाखेरिमा यो लोलाई पनि यसले चाहिँ ब्रेक गर्छ कि भन्ने चाहिँ एउटा सिनारियो हुन्छ जुन चाहिँ हुनसक्छ, जुन चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरेको थियौँ। अहिलेको अवस्थामा यदि तपाईँहरूसँग स्टकहरू छ भने चाहिँ अलिकति रिस्क म्यानेजमेन्ट गर्नुपर्ने, सर्ट टर्म स्टकहरूलाई अलिकति प्रफिट बुकिङहरू गर्नुपर्ने एरिया भनेको चाहिँ अलिकति माथि नै थियो, जुन चाहिँ हामीले अगाडिको भिडियोमा पनि भनेको थियौँ। एउटा तपाईँसँग चाहिँ एकदम सर्ट टर्म स्टकहरू छ र प्रफिटमा हुनुहुन्छ भने चाहिँ जब यसले 2696 भन्दा तल क्लोजिङ गर्ने अवस्था हुन्छ भने तपाईँले के रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भनेर भनेको थियौँ। सेकेन्ड लेभलको रिस्क म्यानेजमेन्टको एरिया भनेको चाहिँ यसले यो ट्रेन्ड लाइनको ब्रेक गर्दाखेरिमा चाहिँ के रिस्कलाई चाहिँ यो एरियामा पनि पक्कै पनि म्यानेज गर्न चाहिँ सकिन्थ्यो र अहिले चाहिँ अलिकति राम्रै फल चाहिँ बजारमा आइसकेको छ। हामीले लगभग हेर्छौँ भने यो एरियाबाट हेर्छौँ भने पनि लगभग 106 अङ्कको चाहिँ बजारमा चाहिँ घटाइ चाहिँ देख्न सक्छौँ। मार्केट यो हाईदेखि चाहिँ हेर्छौँ भने र हामीले यो चार्ट प्याटर्नको पनि कुरा गर्छौँ भने यो चाहिँ एउटा चाहिँ एम प्याटर्न टाइपको चाहिँ बजारले बनाएको छ। भोलि योभन्दा तल क्लोजिङ गऱ्यो भने चाहिँ अझै केही नकारात्मक चाहिँ हुनसक्छ बजार र यो थ्री मुभमा अप गएको भएर अबको लागि चाहिँ यो आइदिइहाल्यो भने चाहिँ अलिकति डिमान्डहरू भनेको चाहिँ यसको अलिकति तल नै देखिन्छ, जुन भनेको 2580देखि लिएर 2545को एरिया चाहिँ हुने गर्छ। यो एरियामा हेरौँ बजारले चाहिँ कसरी रियाक्ट गर्छ। अहिले चाहिँ कन्टिन्यू बजारमा चाहिँ फल देखिन्छ, लगानीकर्ताहरू चाहिँ बेच्नमा नै अलिकति हतार देखिन्छ र कारोबारको कुरा गर्छौँ भने अलिकति यो कारोबारहरूमा चाहिँ अलिकति एभरेजभन्दा बढी भोल्युम आइरहेछ र क्यान्डलहरूमा चाहिँ सानो हुँदाखेरिमा पनि भोल्युम चाहिँ अलिकति ठुलो ठुलो नै आइरहेको चाहिँ हामी देख्न सक्छौँ। अलिकति सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको बिग्रेको छ। तपाईँहरूले लङ टर्म र मिड टर्मको लागि गर्नुहुन्छ भने चाहिँ एउटा भ्यालु एरियामा चाहिँ नेप्से चाहिँ आइपुगेको छ। नेप्सेको उसमा कुरा गर्छौँ भने र अहिले सर्ट टर्मको लागि चाहिँ बजार राम्रो छैन। अब तपाईँहरूले यो एरियामा पनि बेच्न छुट्नु भएको छ भने, यो एरियामा पनि बेच्न छुट्नु भएको छ भने चाहिँ के ग्रिन क्यान्डलहरू कुर्नु चाहिँ बेटर हुने देखिन्छ। अलिकति घटेर आइसकेको छ। अब चाहिँ अलिकति बेच्नलाई भन्दाखेरि पनि फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई चाहिँ घट्दै आउँदाखेरिमा चाहिँ के लेभलमा हामीले चाहिँ एकुमुलेट गर्दा चाहिँ राम्रो हुने देखिन्छ। अझै यो एरियामा छ, आशा गरौँ यो एरियातिर आएर कस्तो रियाक्ट आइदिइहाल्यो भने कस्तो रियाक्टहरू गर्छ, जुन चाहिँ 2550देखि 2580को एरिया चाहिँ अबको डिमान्ड हुने गर्छ। यो एरियामा आयो भने चाहिँ हामीले लङ टर्मको लागि राम्रो राम्रो स्टकहरू चाहिँ किन्नको लागि चाहिँ पक्कै पनि विचार गर्छौँ। यदि फल भएर यो एरियामा सम्हालिने कोसिस गऱ्यो भने र सर्ट टर्मको ट्रेडिङको लागि बाई गर्नको लागि बजारले यो हाईलाई नै ब्रेक गर्नुपर्ने हुन्छ, जुन भनेको 2740 हो। एग्रेसिभ इन्ट्री गर्नुको लागि सर्ट इन्ट्री गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 2687को एरियालाई ब्रेक गरेपछि पनि इन्ट्री गर्न चाहिँ मिल्छ कि पार्सियली गर्नु मिल्छ र जबसम्म वान क्यान्डलले तपाईँलाई बाई दिँदैन तबसम्म बजारमा चाहिँ बाई नगर्नु नै बेटर हुन्छ यदि तपाईँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने। र सरस्वती एकचोटि इन्डिकेटरहरूले पनि के भनेको छ यसो हेरिदिउँ। एमएसिडी इन्डिकेटरमा सेल सिग्नल आइसकेको छ, यसले चाहिँ ढिला दिन्छ, ल्यागिङ इन्डिकेटर हो। हामीले चाहिँ यसमा चाहिँ क्रस ओभर आएपछि यो टिक्न सक्छ, एकुमुलेसन हुनसक्छ भनेर भनेको थियौँ, तर बजारले चाहिँ यसलाई चाहिँ अहिले चाहिँ सेल सिग्नल दिएको छ। एमएसिडीबाट पनि बजार चाहिँ अलिकति नकारात्मक छ, सेलरहरूमा चाहिँ सेलिङ प्रेसर देखिन्छ, सेलरहरू चाहिँ बेच्नलाई हतार गरिरहेको र सेलरहरू नै बढी हाबी छ बजारमा भनेर चाहिँ भन्छ एमएसिडी इन्डिकेटरले। जुन यो बाई थियो अहिले चाहिँ यो सेलमा परिणत भइसकेको छ। अझै यसले चाहिँ यो ट्रेन्ड लाइन पनि ब्रेक गरिसकेको भएर यो भोलिको दिनमा यो स्विङलाई पनि बजारले ब्रेक गरिदियो भने चाहिँ अनि अझै एमएसिडीमा सेल सिग्नल आयो भने चाहिँ अझ पावरफुल चाहिँ हुने गर्छ कि अलिकति तल्लो लेभलमा चाहिँ प्यानिक चाहिँ बनाउन सक्छ बजारले, जबसम्म यो हाईलाई चाहिँ ब्रेक गर्दैन। एमएसिडी इन्डिकेटरको एनालाइसिस गर्छौँ भने यो भोल्युममा पनि राम्रै वृद्धि चाहिँ देख्न सकिन्छ। एकचोटि आरएसआईबाट पनि मार्केटलाई हेरिहालौँ। आरएसआईबाट हामीले हेर्छौँ भने आरएसआई 39को एरियामा आएको छ। यसले चाहिँ एउटा एम प्याटर्न बनाएर फल आएको छ र 60को एरियामा गएर चाहिँ यसले सप्लाई फेस गरेको भएर यसले चाहिँ अलिकति मोमेन्टम गुमाएको छ। यो चाहिँ नन ट्रेडिङ जोनमा चाहिँ छ, सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ भनेर चाहिँ भन्छ। यदि यो भोलिको दिनमा घट्दै आउँछ भने यहाँ चाहिँ डाइभर्जेन्स बन्छ कि बन्दैन त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि बजार चाहिँ घट्दै आउँदा यो लोहरू ब्रेक गर्ने अवस्था भयो भने चाहिँ यदि इन्डिकेटरमा चाहिँ बुलिस डाइभर्जेन्स भयो भने चाहिँ अझ हामीलाई चाहिँ एकुमुलेट गर्नुको लागि बढी कन्फिडेन्स हुन्छ। भोलिको दिनमा चाहिँ यसमा हामीले डाइभर्जेन्स बन्छ कि बन्दैन भनेर चाहिँ पक्कै पनि विचार गर्नुपर्ने हुन्छ। अहिले चाहिँ आरएसआईमा पनि सर्ट टर्म ट्रेडिङहरू चाहिँ बजारले गुमाएको, मोमेन्टम छैन र नन ट्रेडिङ जोनमा चाहिँ बजार बसिरहेको छ भनेर भन्छ यदि आरएसआईको हामीले एनालाइसिस गर्छौँ भने। र एकचोटि बोलिन्जर ब्यान्डबाट पनि मार्केटलाई हेरौँ। बोलिन्जर ब्यान्डबाट चाहिँ हेर्दाखेरिमा यो चाहिँ लोवर ब्यान्डभन्दा तल छ। मेरो चाहिँ ट्रेडिङ गर्ने स्ट्राटेजी भनेको नि के हो भन्दाखेरि जब लोवर बोलिन्जर ब्यान्डभन्दा तल मार्केट हुन्छ यो भन्दा यो सर्ट टर्म ट्रेन्ड चाहिँ बजारले गुमाएको हुन्छ र मोमेन्ट चाहिँ बजारको चाहिँ अलिकति विक भएको चाहिँ हुन्छ। मेरो लागि बाई गर्नुको लागि कम्तीमा पनि यसले चाहिँ मिड ब्यान्डभन्दा माथि कारोबार गर्नु पनि हुन्छ र यदि सर्ट टर्म मोमेन्टम स्ट्रङ भएर जानुको लागि चाहिँ यसले अप्पर ब्यान्डलाई मोडिफाई गर्दै जानुपर्ने हुन्छ। आजको दिनमा चाहिँ यसले लोवर बोलिन्जर ब्यान्डभन्दा तल क्लोजिङ गरेको छ। आशा गरौँ यहाँबाट चाहिँ के बजारले रिकभर गर्ने कोसिस गरोस् र यहाँबाट चाहिँ फर्किन कोसिस गरोस्। होइन भोलिको दिनमा चाहिँ बजारले यो लोवर बोलिन्जर ब्यान्डलाई रेस्पेक्ट गर्न सक्दैन र यहाँबाट चाहिँ कन्टिन्यू यसलाई मोडिफाई गर्दै बोलिन्जर ब्यान्डभन्दा तल तल क्यान्डल क्लोजिङ हुन्छ भने फेरि सर्ट टर्म ट्रेन्ड फेरि अलिकति डाउन ट्रेन्डमा चाहिँ अलिकति स्ट्रङ हुने गर्छ, किनकि यसले lower working with the lower Bollinger band गऱ्यो भने चाहिँ एकदमै स्ट्रङ डाउन ट्रेन्ड चाहिँ हुने गर्छ है। यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। आशा गरौँ यो एरियाबाट चाहिँ लोवर बोलिन्जर ब्यान्डबाट आएको छ र यो एरियाबाट चाहिँ बजार केही सम्हालिने कोसिस गरेर फर्किएर जाओस् भनेर चाहिँ भनौँ। र भोलिको दिनमा चाहिँ बोलिन्जर ब्यान्डलाई कसरी रियाक्ट गर्छ भनेर हेरौँ। यो भोलिको दिनमा के गरी बढेर गइहाल्यो भने पनि यसले अब सप्लाई फेस गर्ने भनेको मिड ब्यान्ड हुन्छ, जुन भनेको 2680को एरिया हुन्छ र 2680को एरियालाई चाहिँ बढ्दै जाँदा हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ र भोलि चाहिँ यो एरियाबाट केही चाहिँ मलाई लाग्छ रियाक्ट चाहिँ आउनुपर्ने हुन्छ। यसमा मल्टिपल सपोर्टको एरियाहरू पनि छ र हाम्रो चाहिँ एउटा डिमान्डको एरियाहरूमा पनि लगभग बजार चाहिँ आइपुग्न लागिसकेको भएर यसमा चाहिँ के रियाक्ट चाहिँ बजारले पक्कै पनि गर्न सक्छ भोलिको दिनमा। र एकचोटि 200 दिनको मुभिङ एभरेजबाट पनि हेरौँ। मार्केट चाहिँ लगभग 200 दिनको मुभिङ एभरेजको चाहिँ नजिकै चाहिँ आइसकेको छ। 200 दिनको मुभिङ एभरेज भनेको हाम्रो 2624को एरिया छ है, लगभग नजिक नै छ। यो एरियामा गएर मलाई लाग्छ भोलि चाहिँ कि एउटा ह्यामर जस्तो क्यान्डल कि ग्रिन क्यान्डल चाहिँ बनाउँछ कि जस्तो चाहिँ लाग्छ, किनकि 200 दिनको मुभिङ एभरेज भनेको आफैमा एउटा स्ट्रङ सपोर्टको काम गर्छ है। र लगभग हामीले एकदम कम देखिन्छ है 200 दिनको मुभिङ एभरेजमा चाहिँ नेप्से आएको चाहिँ एकदमै कम देखिन्छ। पहिलाको डाटाहरू पनि हेर्छौँ भने एकचोटि यहाँ सरसर्ती आएको एकदम क्र्यास थियो, कोभिडको न्युज थियो, आएर मार्केट एकदम स्ट्रङली अप गएको थियो र जुन बेलामा यसमा आयो यो बेला आएर यसले रिटेस्ट गरेर डाउन गरेपछि ट्रेन्ड रिभर्सल भएको हुन्छ। र यो मुभिङ एभरेज भनेको चाहिँ मलाई लाग्छ यहाँ जुन एउटा इम्ब्यालेन्स थियो बजारको चाहिँ एउटा ठुलो इम्ब्यालेन्स बनेको थियो, मुभिङ एभरेज र मार्केटको बिचको चाहिँ धेरै लामो दूरी थियो, यो दूरीलाई चाहिँ बजारले फिल गर्न, यो ग्यापलाई चाहिँ फिल गर्न बजार आएको जस्तो मलाई लाग्छ। टाइम कन्सोलिडेट गरेर आशा गरौँ 200 दिनको मुभिङ एभरेज भनेको राम्रो काम गर्छ, सपोर्टको काम गर्छ। यसले चाहिँ लगभग भन्ने हो भने लङ टर्म ट्रेन्डहरूलाई चाहिँ फिल्टर गर्ने गर्छ। अझ हाम्रो जस्तो वान साइडेड मार्केटमा 200 दिनको चाहिँ मुभिङ एभरेजमा लगभग बजार आउँदैन। यो आएको भनेको चाहिँ अलिकति यो बजारको चाहिँ राजनीतिको कुराहरूले गर्दाखेरिमा अलिकति लगानीकर्ताहरूको चाहिँ मनोबल खस्केको कारणले गर्दाखेरि मात्र बजार अलिकति यो यत्रो एरियासम्म आएको हो। र यो 200 दिनको मुभिङ एभरेजमा आउनु भनेको चाहिँ लङ टर्म इन्भेस्टर्सहरूको लागि चाहिँ एउटा एकदमै भ्यालु एरिया हो, एउटा डिस्काउन्टेड एरिया हो। तपाईँहरूले लङ टर्म र मिड टर्म गर्नुहुन्छ भने मानिलिउँ बजार भोलि यहाँबाट के खस्केर अलिकति तल गइदिइहाल्यो भने पनि बजार फेरि रिभर्स गरेर आइदियो भने पनि तपाईँहरूलाई चाहिँ यो एरियामा यदि तपाईँले लङ टर्म स्टकहरू किन्नुहुन्छ भने चाहिँ मलाई लाग्छ लस चाहिँ हुँदैन है। सर्ट टर्म ट्रेडिङको त हामीले चाहिँ एउटा सानो मोमेन्टम राइड गर्ने हो, जब बजारमा मोमेन्टम स्टार्ट हुन्छ तब ट्रेडिङ गर्ने हो। यस्तो एरियाहरू भनेको चाहिँ तपाईँ लङ टर्मको स्टकहरू किन्नुहुन्छ भने एकदमै तपाईँलाई चाहिँ प्रफिट हुने देखिन्छ र सर्ट टर्मलाई त केही पनि मोमेन्टम छैन। र आशा गरौँ 200 दिनको मुभिङ एभरेज नजिक छ, यो एरियामा चाहिँ बजार केही सम्हालिएर फर्किने कोसिस गरोस् है।
यसमा चाहिँ डिमान्ड पनि नजिकै छ हाम्रो र एउटा चाहिँ इम्पोर्टेन्ट डिमान्डहरू पनि बजारको नजिक भएको भएर 200 दिनको मुभिङ एभरेज पनि भएको भएर यसमा चाहिँ भोलिको दिनमा के रियाक्ट चाहिँ गर्छ बजारले चाहिँ पक्कै पनि गर्न सक्छ है त। मुभिङ एभरेजबाट पनि हेर्दाखेरिमा अरू बजारको खासै त्यस्तो केही चेन्ज छैन। बजारमा सेन्टिमेन्ट, सर्ट टर्म सेन्टिमेन्ट अलिकति बिग्रेको छ। लामो फ्रेममा चाहिँ साइडवाइज बजार देखिन्छ भने सर्ट टर्म फ्रेम चाहिँ सरसर्ती हेर्दाखेरि यो लोहरू चाहिँ बजारले भिजिट गर्ने हो कि जस्तो चाहिँ देखिन्छ, जुन भनेको चाहिँ 2580को एरियाहरू हुन्छ। तर नेप्सेको विशेषमा हेर्दाखेरि स्टकहरूमा पुरै फरक छ। स्टकहरूमा एकदमै मोमेन्टम अझ पनि जारी छ है। स्टकको विशेष नेप्सेलाई भन्दा पनि तपाईँहरूले स्टकलाई चाहिँ हेर्नुभयो भने अहिलेको लागि चाहिँ एकदमै राम्रो हुने देखिन्छ। यस्तो बजार घट्ने क्रम भइरहँदाखेरि पनि मार्केटमा चाहिँ लगभग कतिपय स्टकहरूले चाहिँ 7-8% चाहिँ गेनहरू पनि दिइरहेछ। जुन ट्रेन्डिङ स्टकहरू छ, जसमा हाई भोल्युमहरू आएको छ, जहाँ चाहिँ ठुल्ठुलो लगानीकर्ताको आकर्षण भएको स्टकहरू छ, सेक्टर छ, त्यसलाई चाहिँ बढी फोकस गर्नु भयो भने राम्रो हुन्छ। यदि नेप्सेको बेसिसमा भन्दाखेरि पनि नेप्सेलाई चाहिँ कन्क्लुजनमा भन्नुपर्दा, क्लियर कट भन्नुपर्दा चाहिँ अलिकति मोमेन्टम गुमाएको छ। हस्, thank you.